यो भिडियो सुनिहालौँ है।
अहिले हाम्रो भोट अरूलाई जानु भनेको, विशेष गरी घन्टेलाई जानु भनेको चाहिँ के हो, हामी खरानी हो। त्यो भएको कारणले भरे बेलुका तपाईँहरू सबैजना गुरु भाइसँग आउनु, त्यसपछि तपाईँहरूलाई उहाँ बसेर कुरा गराइन्छ, म पनि हुन्छु, प्रकारको कुनै समस्या छैन होइन।
तपाईँहरूको माग सबै पुरा गर्छौँ।
तपाईँहरूलाई होली मान्न यसो 8-10 हजार रुपियाँ पैसाले पुगिहाल्छ होइन, त्यो पनि धेर हुन्छ, होली मान्ने नै होइन अहिले। त्यो भएको कारणले ऊ भाइले त्यहाँ भन्छन् भरे, अनि यसो आउनु भोलि यसो मासु पकाउनु, होली मनाउनु, सिधै बाहिर खेल्ने होइन है। र
झापा 5मा यो पैसा बाँडेको भिडियो हेरिसकेपछि त अब प्रष्ट हुन्छ कि कसरी झापा 5मा चाहिँ म्यानिपुलेसन भइरहेछ, आचार संहिता उल्लङ्घन भइरहेछ, यी सारा कुरा त भइ नै हाले। तर आचार संहिता उल्लङ्घन भन्दा पनि माथि गएर अब गरिनुपर्ने कुरा के हो भने केपी ओलीमाथि उनले चुनाव जिते पनि हारे पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनुपर्छ। यत्रो पैसा कसरी आयो, यत्रो पैसा कसरी बाँडिरहेछन् उनले, किन बाँडिरहेछन् र त्यो पैसाको स्रोत कहाँ हो, के हो हैन, त्यो कुराको चाहिँ प्रष्ट अनुसन्धान पनि हुन जरुरी छ। र झापा 5 का जनताहरूले भने अब बुझ्न जरुरी छ कि कसरी के भइरहेछ भन्ने कुरा। र अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसमा एउटा अफिसियल्ली निर्वाचन आयोगमा कम्प्लेन हाल्नुपर्ने जरुरी देखिएको छ है।
झापा 5मा गएर त्यहाँका सोझा साझा युवाहरूलाई पैसाको प्रलोभन देखाएर भोट मागिरहेको छ खुलेआम। त्यो भिडियो टिकटकमा हालिरहेको छ। यसरी खुलेआम पैसाको प्रलोभन देखाएर भोट किन्दैछ। यसलाई निर्वाचन आयोगले कारबाही गर्नुपर्ने होइन? कहाँ छ निर्वाचन आयोग? खुलेआम पैसाको बार्गेनिङ गरेर सोझा साझा युवाहरूलाई पैसाको प्रलोभन देखाएर भोट दिनुपर्छ भनेर भनिरहेको छ यो रवि चुडालले। त्यहाँ झापा 5 का युवाहरूलाई मेरो एकदमै अनुरोध छ है, यो मौन अवधिमा एकदमै धेरै चलखेल हुन्छ है। मौन अवधि भन्ने मात्रै हो, यहाँ मौनी अवधि हो यो चाहिँ। त्यसैले झापा 5 का युवाहरू चाहिँ एकदमै धेरै सचेत हुनुहोला। तपाईँको घर छिमेकमा के हुँदैछ एकदमै राम्रोसँग निगरानी राख्नु होला है। यो अवधि एकदमै खतरा हो, एकदमै चलखेल हुन्छ। हामीलाई सब थाहा छ, निर्वाचन आयोगलाई पनि थाहा छ यो अवधिमा केसम्म हुन्छ भनेर राम्रोसँग थाहा छ निर्वाचन आयोगलाई पनि। तर तैचुप मैचुप हो यहाँ सबका सब, होइन भने यसरी खुलेआम टिकटकमा भिडियो बनाएर राख्न सक्छ मान्छेले। मौन अवधि सुरु भएको होइन, अनि मौन अवधि सुरु भइसकेपछि मै बन्छु प्रधानमन्त्री भन्ने मान्छेहरूलाई चाहिँ मौन अवधिले कुनै पनि असर पार्दैन कि क्या हो? चुनाव सम्बन्धी पोस्टहरू गर्न पाउँदैन, चुनाव सम्बन्धी पोस्टहरू सेयर गर्न पाउँदैन भन्ने थाहा छैन कि थाहा भएर पनि त्यो पालना नगरेको हो? मसँग पनि 4-5 वटा भिडियोहरू, चुनाव सम्बन्धी भिडियोहरू छ मसँग, अपलोड गर्न भ्याइनँ मैले। हिजो म काममा बिजी थिएँ, कामबाट फर्किँदा क्यार्दा खाना खाँदा मौन अवधि सुरु भइसकेको थियो, त्यसैले मैले 5-6 वटा भिडियोहरू अपलोड गर्न पाइरहेको छैन। तर मै बन्छु प्रधानमन्त्री, अब यो देशको प्रधानमन्त्री मै हो भन्ने मान्छेहरूलाई चाहिँ मौन अवधि नलागेको देख्दा मैले त्यो 4-5 वटा भिडियोहरू अपलोड गर्न पाउँछु त? के हो साथी हो खास मैले कुरा बुझिरहेको छैन है। उहाँको पोस्टहरू हेरिरहेको छु, उहाँले सेयर गर्नुभएको कुराहरू हेरिरहेको छु, उहाँलाई कुनै पनि असर पारिरहेको छैन मौन अवधिले। अरू सबै नेताहरू अरूहरूलाई चाहिँ मौन अवधिले असर पारेको छ, तर उहाँलाई चाहिँ मौन अवधिले छोएको छैन साथी हो। के हो खास कुरा? मैले पोस्ट गर्न पाउँछु कि पाउँदिनँ होला त्यो भिडियोहरू? चुनाव सम्बन्धी भिडियो हो।
मौन अवधिले हर्क साम्पाङलाई छुन पनि सक्दैन। मैले अस्ति भनेको थिएँ, मौन अवधिभरि हर्क साम्पाङ के गरेर बस्नु होला। मौन अवधि सुरु भइसकेपछि मात्रै हर्क साम्पाङले झन्डै 6-7 वटा पोस्ट गर्नुभएको छ। अरू दिनको जतिको चाहिँ आचार संहितालाई चाहिँ एकैचोटि धकेल्ने जस्तो नगरे पनि खैर उहाँले गर्नुभएको छ। मैले यति बेला सबै नेताहरूलाई जुन जुन एकदमै पपुलर छन्, जित्नुपर्ने हार्नुपर्ने नेताहरू छन्, उनीहरूलाई मैले वाच गरिरहेको छु क्या। उनीहरूले सामाजिक सञ्जाल मार्फत केही लेख्छन् कि कस्तो प्रतिक्रिया राख्छन् कि यो मौन अवधिलाई कसरी लिन्छन् भनेर वाच गरिरहेको छु। त्यसमध्ये आज हर्क साम्पाङले बिहानदेखि नै 6-7 वटा पोस्ट लगातार हालिराख्नु भएको छ। किन भन्दा उहाँलाई यो मौन अवधिले केही पनि गर्दैन क्या, छुँदा पनि छुँदैन। मैले किन भन्दा अहिले होइन, उहाँ मेयरमा उठ्दाखेरि स्थानीय चुनावको त्यतिखेरको मौन अवधिमा पनि हेरेको थिएँ, उहाँले त्यति बेला पनि दिइराख्नु भएको थियो क्या, धकाधक दिनुभएको थियो। किन भन्दा उहाँ रोकिनुहुन्न। किन भन्दा हर्क साम्पाङले पहिलो कुरा जति पनि अहिलेसम्म काम गर्नुभएको छ, काम राम्रो गर्नुभएको छ, उहाँ चाहिँ हार्ने मान्छे होइन, उहाँले जित्नुपर्छ। सुनसरीबाट उठ्नु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना पनि छ। भारी मतले विजयी हुनुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ। बहुमत त तपाईँको पार्टीको आउँदैन, तपाईँले चाहिँ जित्नुपर्छ, जित्नु पनि हुन्छ तपाईँले, होइन? तपाईँको पार्टीको जित्ने तपाईँ हो, तपाईँले नै हारेपछि त अब माटोमै मिलिहाल्यो। खैर धेरै धेरै शुभकामना। तर तपाईँले मौन अवधि चाहिँ चुप लाएर बस्न सक्नुहुन्न, मैले पहिले भनेको थिएँ, र तपाईँले त्यो आचार संहितालाई चाहिँ कुल्चेरै हिँड्नुहुन्छ तपाईँ।
सुध्रिएको काङ्ग्रेसले चुनावको मुखैमा मतदातालाई 5-10 लाख रुपियाँ बाँड्नु कुनै ठुलो कुरा होइन क्या। सुध्रिसकेपछिको एउटा पक्ष चाहियो, त्यो पक्ष हो नेपाली काङ्ग्रेसको मतदातालाई पैसा बाँडेर चुनाव जित्नु। अस्ति मोरङमा बाँडे, आज मुस्ताङमा बाँडे, भोलिसम्म अर्को ठाउँमा बाँड्लान्। कति ठाउँमा त हामीले देखेका छैनौँ, बाहिर आएको छैन, बाँडिरहेका पनि छन् होला, अहिले पनि तत्काल बाँडिरहेको छन् होला। के ठुलो कुरा भयो? धनी हुने खानेको पार्टी हो, अनि यो गरिब सुकुम्बासीको पार्टी होइन नि त। गरिब जनताहरूका लागि नेपाली काङ्ग्रेस होइन नि त, धनीहरूका लागि हो, हुने खानेहरूका लागि पार्टी हो। 5-10 लाख रुपियाँ मतदातालाई बाँड्छन् भने यो ठुलो कुरा होइन। अब आज बाँड्छन्, भोलि एआई भनिदिन्छन्, सक्यो। शेरबहादुर देउबाको घरमा त्यो बङ्करै पैसाकै बङ्करको एउटा कोठा नै बङ्करको पैसा भेटिँदा त्यसरी जल्दा त एआई भनेर टालबोटोल पार्दैछन् होइन। काङ्ग्रेस सुध्रिएको भनेको 2.0 कि 0.2 वाला काङ्ग्रेसले त नामै लिन चाहँदैन, त्यो के हो फिलै गर्न चाहँदैन पैसाको होइन। त्यत्रो पैसालाई त एआई भनिदिन्छन्। जब 5 लाख बाँड्दैमा, 4 लाख बाँड्दैमा होइन, अस्ति मोरङमा 4,48,000 भेटिएको थियो, आज झन्डाभित्र बेटारेर मुस्ताङमा चाहिँ 5 लाख भेटियो, भोलिसम्म अर्को ठाउँ पनि भेटिएको आएला, बाहिर आउला, यस्तै कति छ कति छ। यस्ता त एआई भनेर भनिदिने हो क्या होइन। भोलि काङ्ग्रेस गगन थापाले जिते पनि एआईले गर्दा जिते हो भनिदिने हो, हारे पनि एआईले गर्दा हारे हो, नत्र त जित्ने मान्छे हो भनिदिने हो होइन। काङ्ग्रेसले जे गर्दा पनि एआई चलिहाल्छ नेपालमा। अनि यिनीहरूले विकास गर्छन् भने पत्याइदिनु पर्ने। मौन अवधिमा पनि नेपाली काङ्ग्रेसले पैसा बाँड्न भने छोडेको छैन। मुस्ताङको चराङमा नेपाली काङ्ग्रेसका केही कार्यकर्ता र त्यही ठाउँका पूर्व वडाध्यक्षले आफ्नो गाडीमा 5 लाख रुपियाँ नेपाली काङ्ग्रेसको झन्डाभित्र बेटारेर मतदातालाई बाँड्न जाँदै गर्दा सशस्त्र प्रहरीले समातेछ। अब यिनीहरूलाई के भन्ने क्या, आइडिया त लगाएकै हुन् फेरि है। झन्डाभित्र 5 लाख रुपियाँ, अब झन्डाभित्र त लिएपछि यो पार्टीको झन्डा हो भनेर त त्यति छिटो कसले खोतल्थ्यो। त्यही पनि अहिले पहिला जस्तो छैन भन्दैछु क्या म, अस्ति अस्तिबाटै पहिला जस्तो चुनाव छैन, राम्रोसँग हिँड्नुपर्छ चल्नुपर्छ भन्दै आएको छु त म। त्यही पनि फेरि झन्डाभित्र आइडिया त लगाएको हुन्, 5-5 लाख रुपियाँ लुकाएर मतदातालाई बाँड्न जाँदै गर्दा समातेछ। अलि होसियार हुँ है, अहिलेको प्रहरी प्रशासन पनि कडा छ, त्यसै सेना सडकमा आएको त छैन नि त। तिमीहरूको यही एमाले काङ्ग्रेसको माओवादीको यही नियत छ, यही गर्दै आएका हो, थाहा छ नि त होइन। आज यो त सामान्य देखिएको मात्रै हो, नदेखिने ठाउँ त कति बाँड्या छ बाँड्या छ क्या है। यो मौन अवधि हो यार, कमसेकम यसको त यो पालना गरिदियो भने हिजो अस्ति बाँडे हुन्थेन, बरु मौन अवधि खुल्ला पछि बरु भोट हाल्ने जाने दिनै बरु त्यही बेला समातेर पैसा देऊला यार, कमसेकम मौन अवधि त गर। हो, नेपाली काङ्ग्रेसको यही हो क्या नियत, र वास्तविकता पनि यही हो। यिनीहरूले जित्ने पनि यसरी नै हो। अनि भ्रष्टाचार यति गरेपछि, यति खर्च गरेपछि अनि यिनीहरूले विकास गर्छन् भने पत्याइदिनु।
आज दिनभरि सविता गौतमको बारेमा चाहिने नचाहिने नकारात्मक पोस्टहरू, भिडियोहरू सार्वजनिक गरेछन् हैन। यदि हामीले चाह्यौँ भने हामीले पनि सबैको भिडियो बनाउन सक्छौँ कि, तर हामी त्यस्तो गर्न चाहँदैनौँ। यो मौन अवधि हो, त्यही भएर भिडियो बनाएको छैन। तर झुटो कुरा यति धेरै ल्याउँछन् यिनीहरूले, यति धेरै ल्याउँछन्, यो दुई दिनमा यति धेरै मिडियाबाजी हुन्छन् कि हैन, सर्लक्कै तपाईँलाई होइन यो मान्छे खराब छ क्या, मैले गलत गरेको छु क्या भन्ने खालको बनाइदिन्छन् कि। त्यही भएर यो दुई दिन जसलाई तपाईँले भोट हाल्छु भनेर मनाशय बनाएर बस्नुभयो नि हैन, घन्टीमा भोट हाल्छु भनेर चुपचाप लाएर बस्ने र केही नहेरिकन घन्टीमा भोट हालेर आउनुपर्छ। किनकि यिनीहरूले दुई दिनमा यति गर्छन् यति गर्छन् भनेर साध्यै छैन कि। यति मिडियाहरू लागेका छन्, 12 भाइ मिडिया, त्यसपछि झोलेहरू, त्यसपछि बाहिरको मान्छे कति लान भन्नु, तर मिडिया बाहिर झोलेहरू यति लागि पर्छन् होइन। किनकि झोला बोक्नु छ नि त, हामीलाई झोला बोक्नु छैन, हामी स्वतन्त्र छौँ, हामी आफै गरेर खाना पाउनुपर्छ, त्यस्तो खालको देश बन्नुपर्छ भनेर हिँडेको मान्छे हो कि। तिमीहरूलाई बुद्धि आएन कि भोलि राम्रो कानुन आयो, राम्रो सुशासन आयो भने कसैको झोला बोक्नु पर्दैन कि, कसैको पनि झोला बोक्नु पर्दैन, आफ्नो काम गरेर खाना पाइन्छ। झोला बोक्नलाई कति गाह्रो छ भने त कुन दिन मार्दैनन् भनिँदा कुन दिन मार्ने हिँड्छौ तिमीहरू। त्यस्तो भन्दा त बरु सुशासन र राम्रो खालको कानुन आउने देश चाहियो नि त। 30 वर्ष तिमीहरूले बोकेर हिँडेका नेताहरूले त नगरेर त यो स्थिति आएको त, जेनजी आन्दोलन आएको त, अझै पनि झोला बोक्छौ, अझै पनि झोला बोक्छौ, लाज लाग्दैन? त्यत्तेरिका सुशासन भन्ने चिज कस्तो हो? विदेश गएका छैनौ, घुम्न त गयो होला नि, देख्यो होला नि, एउटा फोहोर पनि फाल्न पाइँदैन हो। त्यस्तै खालको कानुन, त्यस्तै खालको।